17 कार्तिक 2080 को भूकम्पको घाउ निको नहुँदै जाजरकोटवासी फेरि दोहोरो विपत्तिमा छन्। भूकम्पले चर्किएका डाँडाहरू साउन 30 को अविरल वर्षापछि खस्दा भेरी नगरपालिकाका रिसाङ र स्याला गाउँ पहिरोले उठीबास भएका छन्।
अहिले सब गइसक्यो, मेरो त केही छैन, सिरी सम्पत्ति सब चारवटा घरै गइगयो। म त त्यसै मात्रै जान्छु भने ठिक्क भ्याएको थिएँ कि म सबै मेरो गएको, म बाँचेको काम केही छैन, मैले गएँ त कहाँ जान्थेँ त मान्छे। समस्या मेरो जस्तो कसै छैन, बत्ती नाना कहाँतिले बसाल्ने हो, कहाँतिले खुवाउने हो, त्यही मेरो चिन्ता।
पहिरोमा परी रिसाङमा 4 जनाको मृत्यु भयो भने 11 जना घाइते छन्। भूकम्पपछि बनाएका 25वटा अस्थायी टहरामा क्षति पुग्दा 168 घरधुरीका 893 जना विस्थापित छन्। उनीहरू अहिले स्थानीय विद्यालयका 4वटा अस्थायी शिविरमा शरण लिन बाध्य छन्।
जो जोखिममा छन् हामीहरूका घर त्यसको लागि पनि अब हुनु पर्यो। अहिलेसम्म अब हामीहरूको त्यहाँ टोलीहरू अब कोही पनि गएको छैन। अब यताउता अब सोधपुछ यताउता गर्न।
10 जना जान्छ, ओर्ने छैन, ओछ्याउने छैन, लुगा पनि मागिन लगाएका छौँ। अनि सबै बार बिरालो लगेको सरकारले केही हेरिदिनु पर्यो। केही पनि छैन हाम्रो, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, हामी विपदमा परिन स्कुलमा बसिरहेका छौँ।
शिविरहरूमा सरसफाई र दूषित खानेपानीका कारण 108 बालबालिका सहित विस्थापितहरूमा रुगाखोकी र ज्वरोको समस्या देखिन थालेको छ।
खानेभन्दा पनि हामीलाई सुरक्षाको साथ अहिले हामीलाई बस्नको आवश्यकता छ। हामीलाई बस्ने बर सुरक्षासँग कतै बसाल्दै गयो हामीलाई त्यही नै खुसी छ। अहिले अब आफ्नो घरको लगाउने एक जोर कपडा सुद्धा पनि छैन क्या, अर्काले दिएको कपडा लगाएको छ अहिले हामीले। म पनि अब पहिला पीडित नै हो, अब पनि झन् पीडित भयो। अहिले अब आफ्नो घर बनाउने स्थिति छैन।
50 शैय्याको जिल्ला अस्पतालमा लामो समयदेखि चिकित्सकको अभाव हुँदा उपचार समस्या देखिन थालेको छ।
स्वास्थ्य अवस्थामा प्रतिकूल नआओस् भनेर हामीले जिल्ला अस्पतालदेखि उहाँहरूको होल्डिङ सेन्टरसम्म स्वास्थ्य कर्मी र औषधिहरूको एउटा चाहिँ व्यवस्था समेत गरिदिइसकेका छौँ। तर पनि एउटा सामान्य अवस्थामा घरमा बसेको मान्छे त्रिपाल मुनि बस्दा जस्ताको तस्तै स्वास्थ्य हुन्छ भन्न सकिन्न। केही सामान्य अवस्थाको उहाँलाई कठिनाइ हुन्छ, त्यो पनि हुन नदिनेको निम्ति हामीले त्यो व्यवस्था मिलाएका छौँ।
पहिरो पछिको स्थितिको अध्ययन गर्न भूगर्भविद डाक्टर प्रकाश पोखरेल र प्रतिनिधि सभा सांसद खड्कबहादुर बुढासहित 8 जनाको टोली प्रभावित क्षेत्रमा पुगेको छ। टोलीले अध्ययनपछि 2 दिनभित्र प्रतिवेदन बुझाउने जनाएको छ। भेरी नगरपालिकाले प्राप्त भएका राहतलाई एकद्वार प्रणाली मार्फत वितरण गरिरहेको छ भने प्रदेश र सङ्घ सरकारलाई विस्थापितको समयमै व्यवस्थापन गरिदिन आग्रह गरेको छ।
कतिजना व्यक्तिहरूको लाएको कपडा बाहेक उहाँहरूसँग केही पनि छैन। घर फर्किँदा उहाँको एउटा अस्थायी आवास दिउँ भन्दा पनि उहाँहरूको त्यो खाली जमिन पनि छैन। भूकम्पमा धेरैको ज्यान गएको थियो, तर भूकम्पमा यति गाह्रो अवस्था थिएन। हामी सबैसँग सहकार्य गरेर र सुरक्षित पहिचान गरेको ठाउँमा उहाँहरूलाई अस्थायी आवास बनाइदिएर उहाँहरूलाई सामान्य जीवनमा फर्काउनुको निम्ति हामी त्यो ढङ्गले मेहनत गरिरहेका छौँ।
विस्थापित नागरिकको अपेक्षा तत्कालका लागि शुद्ध खानेपानी, औषधि र चिकित्सकको व्यवस्था होस् भन्ने छ। तर दीर्घकालीन समाधानका लागि तिरपालको अस्थायी ओत होइन, वैज्ञानिक अध्ययनका आधारमा सुरक्षित ठाउँमा स्थायी पुनर्स्थापना गरिदिन माग गरेका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।